अध्यक्ष महोदय, मञ्चमा आसीन माननीय मन्त्रीज्यूहरू, पूर्व मन्त्री पुरानो इन्जिनियर रघुवीर महासेठजी लगायत साथीहरू र एउटा साथीको भनाइअनुसार धरहरा बनाउने साथीहरू, भनेको तपाईँहरू सबैजना है। तपाईँहरूको कार्यक्रम सफल रहोस्, पहिलो त शुभकामना। कार्यक्रम सफल भइ नै सकेको छ, थप भनिरहनु केही पर्दैन। अहिले हामी सिधै सिराको कार्यक्रमबाट काठमाडौँबाट लिएर हेलिकप्टरबाट ओर्लिने बित्तिकै गाडी चढेर यहाँ आउँदैछौँ। सिराभन्दा अगाडि हामी ऊर्जा क्षेत्रको एउटा धेरै महत्त्वपूर्ण काम ढल्केबर सब स्टेसन जो धेरै महत्त्वपूर्ण छ, त्यसको उद्घाटन गर्दै आयौँ र त्यो उद्घाटन गरेर त्यस कार्यक्रममा पनि हामीले केही बोल्यौँ अथवा आज एउटा महत्त्वपूर्ण नयाँ काम सम्पन्न भएको हामीले घोषणा गरेका छौँ उद्घाटन मार्फत। त्यस सब स्टेसनबाट भारतबाट बिजुली ल्याउन सकिन्छ वा भारत पठाउन सकिन्छ। हेटौँडा सब स्टेसनमा त्यहाँबाट विद्युत पठाउन सकिन्छ र इनरुवा सब स्टेसनमा पठाउन सकिन्छ। र भोलि अरुणथर तयार भइसकेपछि त्यसका लागि पनि त्यस सब स्टेसनमा अर्को एउटा पार्ट खाली छ, त्यसमा निर्माण गरेर त्यसैलाई प्रयोग गर्न सकिने गरी त्यो निर्माण भएको छ। अर्थात् एउटा महत्त्वपूर्ण काम सम्पन्न भएको घोषणा गर्न हामी आएका छौँ। शहीद हेमनारायण यादव जो 17 वर्ष अगाडि मारिनुभएको थियो, उहाँको स्मृति सभामा सरिक भएर श्रद्धाञ्जली अर्पण गर्न आयौँ। तपाईँहरूलाई लाग्छ होला श्रद्धाञ्जली सभा भनेपछि शालिगमा जानुभयो होला, माल्यार्पण गर्नुभयो होला, दुई चारजना साथीहरू हुनुहुन्थ्यो होला जस्तो लाग्न सक्छ। तर सिराहा सदरमुकामको विशाल एउटा प्राङ्गण छ त्यहाँ विद्यालयको। त्यस प्राङ्गणमा असाधारण उपस्थिति थियो आम जनसमुदाय। आम जनता त्यस कार्यक्रममा उल्टिएर आएका थिए। त्यस कार्यक्रमलाई पनि हामीले सम्बोधन गर्यौँ र अहिले तपाईँहरूका बिचमा आइपुगेका छौँ। हाम्रो ध्यान इतिहासलाई सम्मान गर्नेमा पनि गएको छ, बलिदानको सम्मान गर्नेमा पनि गएको छ, त्यागको सम्मान गर्नेमा पनि गएको छ। आजको समस्याहरू, आजका समस्याहरूको समाधान गर्ने कुरामा पनि हाम्रो ध्यान गएको छ। आजका समस्या समाधान गर्न हामीले ढल्केबर सब स्टेसनको उद्घाटन गर्यौँ। त्यो आजका समस्या समाधान भित्रको कुरा पर्छ। भोलिका निम्ति हामीले थुप्रै कामहरूका योजना बनाएका छौँ र कमसेकम तपाईँहरू कार्यक्षेत्रमा भएका व्यक्तिहरू भएको हुनाले, तपाईँहरू कार्यक्षेत्रमा हुनुहुन्छ, त्यसकारण तपाईँहरूलाई थाहा छ काम नयाँ भिजनका साथ, नयाँ नीतिका साथ, नयाँ कार्यक्रमका साथ, नयाँ कार्ययोजनाका साथ विभिन्न ढङ्गले नयाँ कामहरू भइरहेका छन्। यो नयाँ भिजनका साथ भइरहेका छन्। सुशासनयुक्त शान्तिपूर्ण विकासको बाटो, सुशासनयुक्त शान्तिपूर्ण समाज र विकासमा जुटेको समाज आजको नेपाली समाज हो, जसलाई सार्थक अर्थमा हामीले त्यस अनुरूप ढाल्नु छ। र हामी समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने हामी सबै नेपालीको साझा राष्ट्रिय आकांक्षा। हामी हाम्रो देश समृद्ध बनाउन चाहन्छौँ, कुनै विवाद छैन त्यसमा। समृद्ध बनाउन चाहन्छौँ। समृद्धि एक्लैले पुग्दैन। समृद्ध देशहरूमा पनि विभिन्न प्रकारका विकृतिहरू देखिन्छ। समृद्धिले मात्रै हुँदैन, त्यहाँ अधिकारका कुरा आउँछन्, अधिकारसम्म पुग्ने अवसरका कुरा आउँछन्, त्यहाँ सामाजिक न्याय र समानताका कुरा आउँछन्, त्यहाँ शान्ति सुरक्षाको कुरा आउँछ, हरेक हिसाबले अनेक हिसाबले सुरक्षाको कुरा आउँछ, अथवा निर्भय अथवा भयरहित जीवन, निर्भय जीवन बिताउन पाउने अधिकारको कुरो, निर्भय हरेक हिसाबले रहन पाउने कुरो त्यसभित्र पर्नुपर्छ र सम्मानयुक्त जीवन जिउन पाउनुपर्छ। अनि मात्रै समृद्धिले सुख दिन सक्छ, नत्र भने शान्ति सुव्यवस्था छैन, त्रासमा बाँच्नु परेको छ, अपमानपूर्ण जिन्दगी जिउनु परेको छ, असमानता भोग्नु परेको छ, हेपाई भोग्नु परेको छ भने समृद्ध समाज भयो भनेर पनि हुँदैन। अर्को कुरा म साथीहरूलाई भन्न चाहन्छु, हामी समृद्धिलाई पर क्यापिटा इन्कममा मात्रै हिसाब गर्दैनौँ। हामी समृद्धिलाई जिडिपीमा मात्रै हिसाब गर्दैनौँ। हाम्रो ग्रस नेसनल प्रोडक्ट कति छ, यति छ, त्यसकारण हाम्रो समाज समृद्ध छ भनेर कति प्रतिशत जनता चाहिँ बेरोजगार छ, कति प्रतिशत जनता भोकभोकै छ, कति प्रतिशत जनता आवासविहीन छ, कति प्रतिशतले छोराछोरी पढाउन सकेका छैन, कति प्रतिशतले स्वास्थ्य उपचार पाएको छैन, कति बालबालिकाले अभिभावक पाएका छैनन्, कति ज्येष्ठ नागरिकहरूले संरक्षकत्व या सहारा पाएका छैनन्। त्यो स्थितिमा हामी आंशिक प्यारामिटरहरू, जिडिपीको प्यारामिटर पनि आंशिक प्यारामिटर मात्रै हो। एउटा धनाढ्यले हजारौँको लेभल नक्कली ढङ्गले माथि उठाउँछ सरदरमा। खरबपतिले हजार हजार, खरबपति एकजना छ भने हजारौँ मान्छेलाई लखपति बनाइदिन्छ उसले। पैसा त उनीहरूसँग हुँदैन, खान पाएको छैन, तर उनीहरू सरदर हिसाब किताबमा लखपति हुन्छन्, के काम छ त्यो? त्यस कारण हामी पर क्यापिटा इन्कम भनेर सरदरको कुरा गर्दैनौँ, व्यक्ति व्यक्ति हेरेर व्यक्ति व्यक्ति गनेर पोभर्टी एलिभेट हुनुपर्छ, व्यक्ति व्यक्तिको गरिबी समाप्त हुनुपर्छ। व्यक्ति व्यक्ति हेरेर यदि व्यक्ति कष्टमा, एउटा पनि व्यक्ति कष्टमा छ भने, एउटा पनि व्यक्ति असुरक्षित छ भने, एउटा पनि व्यक्ति दुःख पाएको छ भने, एउटा पनि बालक बालिका अभिभावक विहीन भएर त्यो फिल गरेर स्नेहबाट वञ्चित हुनु परेको छ र बाल सुलभ अधिकारबाट वञ्चित हुनु परेको छ भने पर क्यापिटा इन्कमवाला समृद्ध समाजको के अर्थ हुँदैन। समृद्धिको प्रतिफल, त्यसको प्रतिफल हरेक नागरिकमा यथोचित ढङ्गले पुगेको छ कि छैन? कमसेकम सबभन्दा ठुलो समृद्धि त्यो हो जुन देशको एउटा पनि नागरिक भोकै छैन, एउटा पनि नागरिक नाङ्गो बस्नु पर्दैन, एउटा पनि नागरिकले जाडो खप्नु पर्दैन अथवा जाडो भयो म जाडोले कठाङ्ग्रिएर मरे भन्नु पर्दैन, एउटा पनि नागरिकले मैले छोराछोरी पढाउन पाइनँ भन्ने अवस्था, मैले सामाजिक सुरक्षा पाइनँ बुढेसकालमा भन्ने अवस्था त्यस्तो हुनु पर्दैन। हो, त्यो समाज मात्रै वास्तवमा मानवीयतायुक्त समाज हो। अस्ति केही दिन अगाडि मैले, अस्तिको दिन मात्रै हो कि क्या हो, 3 दिन अगाडि राष्ट्रिय सभागृहमा बोल्दाखेरि पनि यी कुराहरू भनेको थिएँ। मानव सेवा आश्रम नामको एउटा संस्था छ, त्यसमा युवाहरू खटेका छन्। उनीहरू देशव्यापी यसपल्ट भर्खर अस्ति क्याम्पेन गरे, त्यसको समापन समारोह हामीले गरेका थियौँ। तर त्यो क्याम्पेनमा उनीहरूले, मैले विदाई गर्दा बालुवाटारबाट उनीहरूलाई भनेको थिएँ, तपाईँहरूको यात्रा सफल रहोस्, अलपत्र सडकमा रहेको मान्छे र सहयोगापेक्षी सडक मानव कोही पनि फेला नपरोस्। तपाईहरू रित्तै हात फर्किनुहोस्, तपाईहरू सफल होस्। मैले शुभकामना दिएका थिएँ, तर उहाँहरूले लगभग 700 अलपत्र परेका, साङ्लाले बाँधेर थुनेर राखेका बेहालका मान्छेहरू थला परेर परालमा सुतेर पिठ्यौँमा घाउ भएर पराल पिठ्यौँको घाउभित्र पसिया छ, निकाल्न सकिँदैन, त्यस्तो अवस्थाका मान्छेहरू 700 जति उहाँहरूले भेला गरेर ल्याउनु। हाम्रो समाज अझै पनि त्यहाँ छ, त्यसबाट मुक्त गर्नुपर्छ। र हामीले यो क्याम्पेन, यस्ता क्याम्पेनहरू हामीले किन चलाइरहेका छौँ भने कोही पनि नेपाली अमानवीय अवस्थामा हुनु हुँदैन। मैले त्यस कार्यक्रममा पनि बोलेको थिएँ, मानव अधिकारका नाममा मानव अधिकार कर्मी भएर युवा अवस्थादेखि कर्मी भएका दारीजुगा फुलिसक्यो, पाकिसक्यो, तालु फैलिसक्यो, चाउरी परिसक्यो, दाँत झरिसके कर्मी छँदैछन्, तर तिनले त्यस्ता मान्छे एउटा पनि भेट्दैनन्, एउटा पनि देख्दैनन्। मण्डलामा गएर कर्मी, मानवाधिकार कर्मी भन्ने मण्डला कर्मी हुने। हामी मण्डला कर्मी होइन, मानवाधिकार कर्मी हो। मानवाधिकारका लागि काम गर्छौँ, मानवीय जीवनका लागि काम गर्छौँ र मानवको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि काम गर्छौँ। यो कुरा हामीले केही वर्ष यता व्यवहारमा देखाएका छौँ। आज मैले त्यो सब स्टेसनको उद्घाटन गर्दै भनेको थिएँ, 111 वर्ष अघि फर्पिङबाट चन्द्रज्योतिका नाउँमा, चन्द्र शमशेरको समयमा भएको हुनाले चन्द्रज्योति भन्थ्यो, चन्द्रज्योतिका नाउँमा विद्युत निकालियो फर्पिङबाट 111 वर्षपछि, अथवा यो 1967 सालमा निकाल्यो, 66 सालमा, 111 वर्ष अघि। र 6 वर्ष अगाडिसम्म नेपालमा 300 मेगावाट पनि निस्केको थियो। 105 वर्षमा हामीले साउथ एसियाको सबभन्दा पहिले बिजुली निकाल्ने नेपाल 105 वर्षमा कति भन्दा 3 मेगावाट निकाले हुँदो वर्षमा। के गरेर बस्यो होला? मैले प्रधानमन्त्री भएको एक हप्तामा घोषणा गरेँ, जबकि 18 घन्टा दिनको लोड सेडिङ थियो। मैले घोषणा गरेँ कि अब यो तिहारमा त दसैँको कार्यक्रममा मैले घोषणा गरेँ हो, यो वर्षको तिहारमा त लोड सेडिङ हटाउन सकिँदैन, अर्को तिहार अँध्यारो तिहार हुने छैन, तपाईँहरूले अँध्यारो तिहार मान्नुपर्ने छैन। मैले घोषणा गरेका थिएँ र अर्को तिहारका लागि त्यस्तो गर्न नपरोस् भनेर भारतबाट बिजुली किन्नेदेखि लिएर दिल्लीबाट मैले मोदीजी र मैले मुजफ्फरपुर ढल्केबरको सब स्टेसन निर्माणको ट्रान्समिसन लाइन निर्माणको उद्घाटन गरेको तपाईँहरूले याद गर्नुभयो होला। त्यो ट्रान्समिसन लाइन हो त्यो, त्यसलाई हामीले एउटा भव्य सब स्टेसनबाट अब हजारौँ मेगावाट बोक्न सक्ने त्यस स्थितिमा पुर्याएका छौँ। त्यसपछि म 74 साल फागुन 3 गते प्रधानमन्त्री भएँ। 75 साल जेठमा लोड सेडिङको अन्त्य घोषणा गरियो। लोड सेडिङ छैन। अहिले पनि केही केही मान्छेहरूलाई सरकार असफल भयो भन्नका लागि इलेक्ट्रोनिक कुरा हो, कहिले कहिले झ्याप्प बत्ती गयो भने थुप्रै कुरा सुधार गर्नुपर्नेछ। ट्रान्सफर्मरहरू त्यस्तै छन्, तार त्यस्तै छ, त्यो सबै कुरा फेरबदल गर्नुपर्नेछ। यो फेरबदल यति कुरामा गर्नुपर्ने रहेछ नि, बाटाका छेउमा हिँडो, लट्ठै पछि गुजुल्टिएको, के साह्रो गुजुल्टिएको टेलिफोनको तार।
अचम्म लाग्छ, अलिअलि गुजुल्टिया हो र भनेको थियो, त्यस्तै गुजुल्टिया छ, त्यसलाई भूमिगत बनाउनु छ, त्यो काम भइराखेको छ अहिले। तपाईँहरूलाई पक्कै थाहा छ, इन्जिनियर साहबहरूलाई थाहा हुने हो। एक ठाउँमा मात्रै होइन, हामी हरेक ठाउँमा काम गरिरहेका छौँ। म 74 साल फागुन 3 गते प्रधानमन्त्री भएपछि यता कतिवटा पुल बने, सडक पुल मैले भन्नु पर्दैन, तपाईँहरू जान्नुहुन्छ, तपाईँहरूका छलफल भयो भने कतिवटा झोलुङ्गे पुल बने, कतिवटा होइन, कति सय झोलुङ्गे पुल बने, कति सय सडक पुल बने, पक्की पुल 100भन्दा बढी, कति झोलुङ्गे पुलबाट तुइन विस्थापन गरियो। मैले घोषणा गरेँ, इन्ड अफ तुइन एरा, तुइन एराको अन्त भयो। मामुली कुरा जस्तो लाग्छ, तर तुइन तर्दा तर्दै झरेर जो मर्छ, अङ्गभङ्ग हुन्छ, परिवारको सदस्य मर्छ वा घाइते हुन्छ वा बालबच्चाहरू मर्छन्, पीडा कस्तो हुन्छ त्यो उनीहरूलाई थाहा हुन्छ। तुइनले चेपेर औँला जसको काटिन्छ र झर्छ वा पिर्सिएर काम नलाग्ने हुन्छ, त्यो पीडा उनीहरूलाई थाहा छ। तुइन सजिलो कुरा होइन, खतरा रहित कुरा होइन, अत्यन्तै जोखिमयुक्त र अत्यन्तै अप्ठ्यारो कुरा, कठिन कुरा। त्यसकारण त्यसलाई हटाउनै पर्थ्यो। मैले पहिलोपल्ट प्रधानमन्त्री हुँदा त्यो भने नयाँ भिजन अगाडि ल्याइयो, नेपालमा रेल सम्भव छ। अहिले त रघुवीर महासेठजीका समयमा किनेर रेलहरू आइसकेका छ। अब कुनै दिन हामी गएर उद्घाटन गर्छौँ त्यसको। बर्दिवाससम्म रेल आउँछ। हामी पूर्व पश्चिम रेलवे त्यसको तयारी गरिराखेका छौँ। ढिलो होला अलिकति, तर पनि अब रेलवे त बन्ने भयो भयो, किनभने रेलवेको एलाइनमेन्ट हामीले तोकिसक्यौँ, अब त्यहाँको मुआब्जा दिइसक्यौँ, राइट अफ the way त्यो क्लियर गरिसक्यौँ हामीले। त्यसकारण रेल त अब बन्छ बन्छ। भारतमा म गएँ, रक्सौल काठमाडौँ रेल ल्याउने भने कहिले कहिले भारतसँग के के कुरामा फेरि ठ्याकठुक ठ्याकठुक परिहाल्छ, त्यसले गर्दा अलिकति काम कहिले कहिले ढिलो पनि हुन्छ। तर अहिले फेरि ठिकै छ, अब राम्ररी गएको छ। राम्ररी जानुपर्छ, छिमेकीहरूका बिचमा राम्रो सम्बन्ध हुनुपर्छ। हामी देशको अहित नहुने गरी, देशलाई घुँडा नटेकाइकन देशको हित हुने गरी हाम्रा छिमेकीहरूसँगको सम्बन्ध सुमधुर बनाउन चाहन्छौँ, समानताका आधारमा सुमधुर बनाउन चाहन्छौँ, घ्वाक्र्याक्क घुँडा टेकेर होइन, लम्पसार परेर होइन, सोभरेन इक्वालिटीका साथ। हामी हाम्रो सार्वभौम सत्ताको रक्षा गर्छौँ, हाम्रो स्वाधीनताको वास्तविक अर्थमा प्रयोग गर्छौँ। चीनतिरबाट बाटो खुल्यो, ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट खुल्यो। म पहिलोपल्ट प्रधानमन्त्री भएका बेला मैले खोलिसकेँ। अब नेपाल ल्यान्डलक मात्रै रहेन, ल्यान्डलिङ्क जस्तो भयो। त्यसकारण नेपाल एक तह माथि उठ्यो, एक देश वेष्टितबाट अब ल्यान्डलिङ्कको स्थितिमा उत्रियो। त्यस स्थितिलाई कसैले पनि फेर्न सक्दैन। उत्तरी क्षेत्रको, उत्तरी भेगको जनजीवन कष्टप्रद थियो, बाटाघाटाले जोडियो र चीनतिरका नाकाहरू खोलिए। त्यसले उत्तरतर्फको जनजीवन सहज बनेको छ। उत्तरतर्फ हामीले पनि सामान पुर्याउनु पर्यो भने चीनको हाइवे प्रयोग गर्न पाउने त्यो सहमति हामीले गरेका छौँ र उत्तरको हाइवे, चीनको हाइवे पनि प्रयोग गरेर हामी ती नाकाहरूबाट सामानहरू, हाम्रै सामान पनि ती नाकाहरूबाट भित्र पसाउन सक्छौँ सजिलो गरी। भारतसँग हामीले जलमार्गको एग्रिमेन्ट गरेका छौँ। बङ्गलादेशसँग विद्युत बेच्ने, बङ्गलादेशले 9000 मेगावाटसम्म किन्छु भनेको छ। हामी त्यसको तयारीमा लागिरहेका छौँ। हामी ट्रान्समिसन लाइन बिर्ता मोडतिरबाट सोझो गरी, यो गोरखपुरको लाइन भनेको युपी बिहार र दिल्लीको लागि हो, यो बङ्गलादेशलाई बेच्न होइन। यहाँबाट टाढा पर्छ, विलिङ चार्जमै हाम्रो चाहिँ बिजुलीको पैसा सारा जान्छ, त्यो हामी गर्दैनौँ। त्यस कारण उतैबाट हामी चाहिँ ट्रान्समिसन लाइन बनाउँछौँ र हाम्रा विद्युत उत्पादन हुनसँगै हामीले त्यसको प्रबन्ध पनि गर्छौँ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको सम्पन्नताको नजिक छ। कसले भनिदिएछ फेरि केपी ओलीले धरहरा बनायो भनेर पनि। अनि न भीमसेन थापाले बनायो न केपी ओलीले बनायो। बनाउने त इन्जिनियर नै होला, बनाउने त सिकर्मी डकर्मी नै होला, मजदुर नै होला, श्रमिकहरू नै होला। बडो ज्ञानको कुरा गरे एकजना नेताले। तर मैले शिलान्यास गरेर छोडेको भत्किएको, बिग्रिएको, सुकेको, नासिएको गोपालेश्वर मन्दिर, रानी पोखरी, शिलान्यास गरेर छोडेको इँटा यसो गरेर हेर्दाखेरि त हरियो ढुसी परिरहेको, केही छैन। फेरि आएर बनाउन थाल्दा फेरि मैले बनाएँ भन्ठान्नु होला। फेरि आएर बनाउन थालेपछि त अहिले त तयार भयो। मै बनाउँछु धरहरा भन्ने एउटा नेपाली जनताको राष्ट्रिय अभियान सुरु गर्न खोजेँ। 35-36 करोड रुपियाँ त तयार पनि भएको थियो, उठेको पनि थियो। त्यो क्याम्पेन अगाडि लान यति पैसा नेपाली जनताले उठाएर खर्च गर्न सक्छ। नेपाली जनताले धरहरा जनताको खल्तीको 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, लाख रुपियाँ जति जति सक्छ मान्छेले। करोडौँ दिन नसक्ने छैनन् मान्छेहरू, करोडौँ दिन सक्ने मान्छेहरू दर्जनौँ होइन सैकडौँ छन् नेपालमा। त्यो गर्न सकिन्थ्यो। मै बनाउँछु मेरो धरहरा। हरेक नागरिकले आफ्नो कर्तव्य ठानेर त्यो गर्न सक्थ्यो। सरकारी खर्च बाहेक पनि जान सकिन्थ्यो। एउटा क्याम्पेन के लान खोजेको थिएँ, त्यो क्याम्पेन म हटेँ, कता हरायो कता हरायो। फेरि फर्केर म प्रधानमन्त्री भएर म बनाउँछु मेरो धरहराको हालत हेर्न गएको बेहाल छ। मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। धरहरा बन्दैछ, बनिसक्न लाग्यो, यहाँहरूलाई थाहा छ। हरियो प्लास्टिकले बेरेको भए पनि, कपडाले बेरेको भए पनि बाहिरबाट पनि तपाईँहरू देखिरहनु भएको छ। ती काम गर्ने इन्जिनियरहरू, त्यहाँ सम्बन्धित इन्जिनियरहरूले त त्यो भित्रैबाट पनि हेर्नुभएको होला। अरू ठाउँका पुनर्निर्माणहरू तपाईँहरूले हेर्नुभएको छ। 7 लाख हामीले आवास गृहहरू पुनर्निर्माण गरेर हस्तान्तरण गरेका छौँ जनतालाई। यी सबै कुरा मैले भनिरहनु पर्ने जस्तो लाग्दैन। हामीले नयाँ नयाँ भिजनका साथ सामाजिक सुरक्षाको प्रबन्धको सन्दर्भमा थुप्रै नयाँ कामहरू गऱ्यौँ। ज्येष्ठ नागरिकहरूको सम्बन्धमा एकातिर गत वर्ष हामीले 3000 पुर्याएको होइन, 1000 थपेको होइन, फेरि ज्येष्ठ नागरिक भत्ता त्यो थप्यौँ हामीले। र अर्कोतिर ज्येष्ठ नागरिकहरूका लागि 1 लाखसम्मको ज्येष्ठ नागरिक स्वास्थ्य बिमा पनि गर्यौँ। बिमा खोल्न पनि आफूले खर्च गर्नु पर्दैन, त्यो ब्याङ्कले नै, सरकारले नै त्यो पैसा तिर्छ। त्यसकारण त्यो ब्याङ्क खाता पनि केही गर्नु पर्दैन, त्यो सरकारले गरिदिन्छ। सरकारी कर्मचारीहरू 30,000 कर्मचारीहरूको सामाजिक सुरक्षाको दायरामा ल्याउने भनेर हामीले भर्खरै घोषणा गर्यौँ। यस्ता कतिौँ कति काम गरे भएका छन्। पाइली पछि यता फर्केर हेरे पनि, यता फर्केर हेरे पनि, अगाडि हेरे पनि, जता हेरे पनि नयाँ नयाँ कामहरूको एउटा नयाँ नयाँ सिलसिला अगाडि बढेको छ। एकै दिन कमसेकम 396 गर्छौँ भनेका थियौँ हामीले, केही प्राविधिक कारणले पुगेन। एकै दिन कमसेकम 309वटा हस्पिटल त हामीले शिलान्यास गऱ्यौँ नि देशभरि।
सायद विश्वका ठुला ठुला देशहरूमा पनि यस्तो रेकर्ड छैन होला कि एकै दिन 309वटा हस्पिटलको शिलान्यास भएको होस्, कमै हो। हामी पछाडि परेका छौँ, तर हामी जनताप्रति उत्तरदायी छौँ। त्यसकारण कोभिड-19 को सम्बन्धमा विश्वव्यापी महामारीको रूपमा आयो। मैले सुरुदेखि भने कि हाम्रोमा त्यत्रो ठुलो क्षति हुन दिइने छैन, ठुलो क्षति हुन पाउने छैन। हाम्रो भान्सा आफै औषधालय जस्तो छ। हाम्रो भान्सामा जे तयार हुन्छ, हामी जे खान्छौँ त्यो रोग प्रतिरोधात्मक छ। मैले उदाहरणका लागि बेसार भने, बेसार पानी पिउनुहोस् भने विरोध गर्नेहरू एक झुन्ड निस्कियो। रोगसँग डर लाग्दो रहेछ, बेलुका बेलुका बेसार पानी खान्छ, दिउँसो बेसार दलेर नखाऊ भने रोगसँग डर लाग्छ, खानु पर्यो, बेलुका बेलुका घरा। अनि आमाले सोचिन् होला, अनि दिउँसो त खरानी के अरे बेसार दलेर विरोध गर्दै थिइस् त, अहिले त फेरि बेसार पानी चाहियो आमा भन्छस् भन्दा रोगसँग त घोष गर्नु पर्यो नि त आमा। जे होस्, हाम्रो भान्सा हामीले प्रयोग गर्ने मसला जिरा, मरिच, प्याज, लसुन, अदुवा, टिमुर, बेसार, यी सबै चिज औषधिमय छन्। यिनमा प्रतिरोध क्षमता छ। त्यसकारण नेपालीलाई अलिक कम सर्छ, सर्यो भने पनि निको हुने दर बढी हुन्छ, किनभने प्रतिरोध क्षमता नेपालीमा बढी छ भनेर मैले भने धेरैले उडाए, अप्रमाणित कुरा भने। अहिले तथ्यहरूले देखायो यो गरिब देशको कोभिड-19 को कारणले हुने मृत्युदर अन्यत्रको भन्दा कम छ, धेरैभन्दा कम छ, 0.7% सम्म होला। अन्यत्र 2, 3, 4% पुगेको छ, हाम्रोमा त्यो पुग्दैन। अब हामीले कोभिडको खोप सुरु गरिसकेका छौँ। कोभिडको खोप अर्काले दिएर भनौँ, बेसा खोजेर ल्याएर भए पनि छोराछोरी भोकै त राखेन नि त, भयो नि। भोकै नराख्ने सामर्थ्य होला त, बेसा नै खोजेर ल्यायो होला, तर छोराछोरी भोकै राखेन, आमाबाउ भोकै राखेन। फ्रन्ट लाइनका सबभन्दा रिस्की जोनमा भएकाहरूलाई खोप सुरु गरियो, अरूलाई क्रमशः दिँदै जान्छ। खोप लगाउने क्षमता पनि हाम्रो लिमिटेड छ नि त। कुनै पनि देशले एकै दिनमा खोप लगाओस् त सबै नागरिकलाई सक्छ? कसैले पनि सक्दैन, वर्षौँ लाग्ने कुरा हो। यो 3 महिनाभित्र हामीले भनेका छौँ, 3 महिनाभित्र हामी फ्रन्ट लाइनमा काम गर्ने, रिस्की जोनमा काम गर्नेहरूलाई लगाइसक्छौँ 3 महिनाभित्र। कोही खोप नआइदिए हुन्थ्यो भन्ने लाग्छ कि क्या, कतिलाई कहाँबाट आउँछ अब खोप भन्छ, जसले निर्माण गरेको छ तीबाट आउँछ, निर्माण गरेको ठाउँबाट पाए सिधै आउँछ, नपाए पैसा तिरेर आउँछ। हामीले भनेको कुरा त्यही हो, आउँछ खोप लगाइन्छ। जनताको जीवन हामीलाई सर्वाधिक प्यारो छ हामीले भनेका। यस्तै कुरा सुनेपछि मेरा साथीहरू हडबडाए, घबराए, यो देश त बन्छ कि क्या हो? केपी ओलीकै पालामा उत्तरतिरको नाका पनि खुल्यो, ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट पनि भयो, नदीका बाटाबाट पनि जहाज बन्छ। जहाज के भनेको थियो, उत्साही युवाहरूले गण्डकीमा चलाउन थाले, कोशीमा चलाउन थालिसके। मान्छेलाई भिजन दिएपछि त गर्दो रहेछ नि आफै आफै। अहिलेको कृषि क्षेत्रमा मोडर्नाइजेसनको एउटा लहर चलेको छ। मैले हाम्रा उद्यमी व्यवसायीहरूलाई भनेको छु, तपाईँहरू बाहिर तयार भएका सामानहरू ल्याएर यहाँ बेच्ने मात्रै काम नगर्नुहोस्, यो कुनै व्यापार होइन। यहाँ उत्पादनमूलक उद्योगहरू खोल्नुहोस्, रोजगारीका अवसर सिर्जना गर्ने उद्योगहरू खोल्नुहोस्, उत्पादनमूलक उद्योगहरू खोल्नुहोस्, निर्यातमूलक उद्योगहरू खोल्नुहोस्, सरकारले तपाईँहरूलाई पुराका पुरा सहयोग गर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अघि भर्खर पनि मैले त्यहाँ पनि बोल्दाखेरि भने, यो energy drinks, real drinks, real juice, real mango, real lychee, real apple, real के, रियल गवा, यो सबै केमिकल फ्लेभरको कुरा हो। ती जुसहरूले त्यो जे भनेको छ रियल लिची जुस, लिचीको बोट पनि देखाएको छैन, पात पनि देखाएको छैन, त्यो केमिकल फ्लेभर मात्रै हो। त्यसकारण जुस फ्याक्ट्री हामी बनाउन हाम्रोमा लिची लगाउँ, म्याङ्गो लगाउँ, गवा लगाउँ, पाइनएप्पल लगाउँ, फ्याक्ट्री बनाउँ, हाम्रोमा बनाउँ, ओरिजिनल सही जुस बनाउँ, फ्लेभर होइन। त्यसकारण इम्पोर्टेड जुस हानिकारक छ स्वास्थ्यका लागि। कृपया व्यापारीले ल्याउन चाहनुहुन्छ भने बिक्न छोडेपछि ल्याउनुहुन्न, नखाउँ। त्यो नक्कली जुस खाएर पैसा किन बेकार तिर्ने? एकपल्ट रामदेवले कोका कोलाको विरुद्धमा एउटा अभियान चलाए। म त्यस्तो अभियान चलाइरहनु पर्ने आवश्यकता ठान्दिनँ, तर तीभन्दा सुगर केही नहुने सट्टा आफ्नो पानी खाए हुन्छ नि। आफ्नो पानी कति मिठो हुन्छ। त्यसकारण हामीलाई देशभक्ति भनेको नारामा होइन, भाषणमा होइन, पाइला पाइला हुन्छ देशभक्ति। देशभक्ति पाइला पाइलामा हुन्छ, व्यवहार व्यवहारमा हुन्छ, हाम्रा क्रियाकलापमा हुन्छ, दैनिक जीवनमा हुन्छ देशभक्ति। त्यसकारण म देशभक्तिपूर्ण व्यवहार गरौँ भन्ने आग्रह गर्न चाहन्छु। भारतले रिफाइन्ड नुन, जसलाई अङ्ग्रेजी नुन भन्यो, रिफाइन्ड नुन इन्डियामा थिएन त्यस बेला, तर समुद्रको पानीबाट बाफ उडाइदिएपछि बाँकी रहेको त नुन हुन्छ। हो, त्यो रिफाइन गर्न नसके पनि इन्डियन नमक, अपना नमक खाओ भनेर उनले अभियान चलाए। पछि त्यसलाई छिटै रिफाइन गर्न त गाह्रो भएन। अङ्ग्रेजी नुन बहिष्कार त्यो गरे। गान्धीले चर्खा किन चलाए? उनले चर्खा काटेर भारतको त्यत्रो पपुलेसनलाई डम्मै लत्ता कपडा सबै पुग्थ्यो र? त्यो त होइन नि। हामी आफू निर्माण गरौँ, आफू बुनौँ, आफू धागो काटौँ, आफू चर्खा बनाउँ, आफू तान लगाउँ, आफू कपडा बनाउँ भने हो नि। अहिलेको भारतमा फेसन भएको छ, दामी कपडा लाउनु पर्यो भने नेताजीले खादी लाउनुहुन्छ, गान्धी खादी, निकै महँगो पर्छ आजकल अरू कपडाहरूभन्दा। कता लान खोज्या गान्धीले, कता गयो बिचरा। सर्वसाधारणलाई सस्तो कपडा लगाउन दिन खोजे, राष्ट्रिय उत्पादन बढाउन खोज्यो। राष्ट्रिय उत्पादन त हो, तर गरिबले छुनै सक्दैन। इन्डियाको कुनै गरिबले गान्धी खादी लगाएको देख्नुभएको छ? कहाँबाट पाएको लगाउनु? महँगो हुन्छ। यिनै कुराहरू सुनेपछि, यी कुरा त सुन्दै थिए, सही राखेका थिए हाम्रा साथीहरूले, सही राखेका थिए। उत्तरबाट ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेपछि, नाकाहरू खोलेपछि एकपल्ट सही नसक्नु भएर उहाँहरूले दाम्लो चुडाउनु भएकै हो। प्रचण्ड, माधव आदि इत्यादिले दाम्लो चुडाएर मलाई प्रधानमन्त्रीबाट हटाएर छोड्नु। मैले भने झ्यालबाट होइन, जस्केलाबाट होइन, हामी हाइवेबाट, मूल ढोकाबाट आउँछौँ। मैले त्यति बेला बोल्ने क्रममा भनेको थिएँ, This is not the end of time. This is a process. And the process is continuous. Process is continuing. And we are here. Don't forget it. We are here. मैले त्यो भनेको थिएँ, तिमीहरूले हामीलाई रोक्न सक्ने छैनौ, हामी इतिहास टुङ्गिएको छैन, प्रक्रियामा छ। हामी फेरि आँधी तुफान भएर मूल सडकबाट, मूल ढोकाबाट सिंहदरबार पस्छौँ भनेर मैले भनेको थिएँ। रोक्न सकेनन् फेरि। ताल तरिका के के गर्नु पर्यो, के के गर्नु पर्यो, के के मिलाउनु पर्यो, के के मिलाउनु पर्यो, के के बोक्नु पर्यो, के के बोक्नु पर्यो। कहिले कहिले अलिक हल्का हुँदा फलाले बगाउन आँटो भने भारी बोकेर पनि तौल बढाएर बगाउन नसक्ने बन्नुपर्ने हो कि के के भारी पनि बोक्नु। हावाले उडाउन ढाल्नै खोज्यो भने त ढाकेरमा ढुङ्गा हालेर पनि अडिनुपर्छ। सबै गरियो। यी देशभक्तिका कुरा, यी विकासका कुरा, यी जनपक्षीय कुरा, सडक बालबालिका रहन दिन्न, सहयोगापेक्षी सडक मानव रहन दिन्न, यी कुराहरू उहाँहरूले सुन्नुभयो, सहनुभयो बिचराहरूले, सहीकै हो त्यति। देश विकास गर्छु गर्छु भनेको पनि सहनुभयो। देशभक्तिका कुराहरू, भावनाहरू पनि, व्यवहारहरू पनि सुन्नुभयो, सहनुभयो। अति भएपछि के गर्नु त? अब नक्सै छापेपछि लिम्पियाधुरा लिपुलेख कालापानी नै सामेल गरेपछि उहाँहरूले सहन सक्नु भएन, बुर्ख उठेर सही नसक्नुभयो उहाँहरूले। पहिले पहिले त सहँदै हुनुहुन्थ्यो, सहँदै हुनुहुन्थ्यो, नक्सै छापेपछि त्यो पनि संविधान संशोधन गरेर कस्तो अप्ठ्यारो उहाँहरूलाई भने सबैले सर्वसम्मतिले कुनै विषयमा संसद सर्वसम्मत नभएको ठाउँमा संविधान संशोधन, लिपुलेख लिम्पियाधुरा, लिम्पियाधुरा लिपुलेख र कालापानीको नक्सा पास गर्ने, संविधानको अनुसूचीबाट नक्सा सच्याउने र हाम्रो भूभाग समेत सामेल गरेको नक्सा संविधानमा पनि त्यो अङ्कित गरिने भनेपछि कसको के आदेश आयो त्यो उहाँहरू जान्नुहोला। तर उहाँहरू त्यति बेलैदेखि पुर्क उफ्रिन थाल्नु, त्यति बेलैदेखि धामी उफ्रिए चाहिँ उफ्रिने, टेलिभिजनमा गएर उफ्रिने, अन्यत्र गएर उफ्रिने, सडकमा गएर उफ्रिने, हेर्लास चाख्लास पख्लास हँ हँ गरे आउँछ, उद्यमै गर्नुभयो। गर्दै गर्दै धेरै लामो समयसम्म हामीले तानेर ल्यायौँ। अस्ति केन्द्रीय कमिटीको बैठक बोलाइयो, उहाँहरू आउनु भएन। अघि भनिहाल्नुभयो राय मान्छेले, केन्द्रीय कमिटीको बैठकमा आउनु भएन, साथीहरू कता जानुभएछ त हामी यहाँ छौँ भनेर भन्नुभयो। निर्वाचन आयोगबाट थाहा पाइयो, पार्टी हामीलाई चाहियो, सूर्य चिन्ह हामीलाई चाहियो, यो चाहियो। मैले भने प्रचण्डजी तपाईँ सूर्य चिन्हबाट एकपल्ट चुनाव लड्नु भएको छ, एकपल्ट लड्नु भएको छ सूर्य चिन्हबाट, अनि सूर्य चिन्ह कहिलेबाट तपाईँको भयो? सूर्य चिन्ह लगेर निर्वाचन आयोगमा 30 वर्ष अगाडि दर्ता गर्ने मान्छे म अध्यक्ष छँदैछु, मेरो भएन। अनि प्रचण्डजीको भयो। हामी भाडाको घरमा बसेका छौँ, कार्यालय भाडाको घरमा। उहाँहरूले आफूलाई अलग भएको घोषणा गर्नु। मैले भने तपाईँको पेरिस डाँडा त किनेको आफ्नो नम्बरी जग्गा, नम्बरी घर छ नि त, त्यहीँ जानुहोस्, दाबी छैन। हामी भाडाका घरमा बसेका छौँ बाबा, अर्काको घरमा भाडा तिरेर बसेका छौँ, के किचकिच गर्न आइरहेका? आफ्नो बुझ्यौ न। जो साथीभाइ अल्मल्याएका थिए हिजो, पीडा दिएका थिए हिजो, धोका दिएका थिए हिजो, महान जनयुद्ध, क्रान्ति हुन्छ, एकदम जनवाद आउँछ, त्याग गर्नुपर्छ, मान्छेले ज्यान त्यागे।
अङ्ग त्यागी, छातीमा गोली लिएका छन्, अङ्गमा गोली लिएका छन्, शरीरमा गोली लिएका छन्, अङ्ग भङ्ग भएका छन्, ती मान्छे कहाँ छन्? अनि मैले यो प्रश्न गरेको, एउटा मान्छेले तिनीहरूकै भुल भयो। लडाकुका लागि आँसु बगाउनु पर्दैन भनेछ। तिमीहरूले बगाएको त मैले बगाउनु परेन, परेन नि, लडाकुको ख्याल राख्नु पर्यो। तिमीहरूले त वास्ता त गरेन। कोही ड्रागन फ्रुट फलाउन कुद्या छ, कोही के गर्न कुद्या छन् साथीहरू, पोलिटिक्सबाट विरत भएका छन्। किन विरत भए? लड्न आफूलाई लगायो। अस्ति एउटा भाषण सुनेको, रमाइलो लाग्यो। केपी ओलीका छोराछोरी छैनन्, मेरो गल्ती हो त, मेरो गल्ती हो त? होइन होइन, मेरा छोरीहरू छन्, मेरो गल्ती हो त? होइन होइन, छोरी भएपछि ज्वाइँ हुने भए मेरो गल्ती हो त? ज्वाइँ भएपछि नाति नातिना हुने भए मेरो गल्ती हो त? तिनका लागि अलिकति बन्दोबस्त बाउ भएपछि गरिदिनु परेन, मेरो गल्ती हो त? मैले छोरीलाई माया गर्नुहोस् भनेको छु, ज्वाइँलाई माया गर्नुहोस् भनेको छु, नाति नातिनीलाई माया गर्नुहोस् भनेको छु, तर आफ्ना छोराछोरी छोराछोरी, अरूका छोराछोरी चाहिँ ढुङ्गा माटो हुन्। तिनीहरूलाई चाहिँ प्रयोग गर्ने फालिदिने। अरूका छोराछोरीको बन्दोबस्त आफ्ना छोरीको जस्तो हुनुपर्छै पर्दैन। मैले तपाईँहरूलाई कार्यकर्ता भनेर हिँडाउँछु भने मेरो छोराको जति बन्दोबस्त, मेरो छोरालाई जति प्राथमिकता मैले तपाईँहरूलाई पनि दिन सक्नुपर्छ, अनि मात्रै म नेता हुँ। केपी ओलीका छोराछोरी छैनन् अनि बा बा भन्नेहरूलाई ल्याएर पोस्ट छ। मैले देशभरिका छोराछोरीहरूलाई पोस्ट नै खोजेको हो, पोस्ट नै खोजेको। देशभरिका छोराछोरीहरूलाई माया गर्नै खोजेको हो, पोस्नै खोजेको हो, तिनीहरूलाई पढाउनै खोजेको हो, तिनीहरूलाई योग्य सक्षम अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने सक्षम नागरिक बनाउनै खोजेको हो। अनि उहाँले अचम्म लाग्छ, मेरो गल्ती हो त भन्दा अचम्म लाग्छ। छोराछोरी हुनु गल्ती होइन, ज्वाइँ हुनु गल्ती होइन, नाति नातिना हुनु गल्ती होइन, तर युद्ध गरिन्जेल अर्काका छोराछोरी, युद्ध लडिन्जेल अर्काका छोराछोरी, युद्ध सकिएपछि आफ्ना छोराछोरी गल्ती हो त? हो, त्यो गल्ती नै हो, गल्ती नै हो। त्यसो गर्न मिल्दैन त्यो। त्यसकारण हेर्नुपर्छ। अब तपाईँहरू हाँस्नुभयो भरे मलाई भोलिको भाषणमा उनीहरूले जोकर भन्न सक्छ। सब मान्छे हँसाउँछ, नेपाली जनता सारालाई हँसाउने भयो यसले। उनीहरूलाई पिर केमा छ भने मैले सारा नेपाली जनता हँसाउने, सारालाई खुसी पार्ने, त्यसमा पिर छ। यिनीहरूसँग सेन्स अफ ह्युमर पनि छैन। एउटा स्ट्याचुको अगाडि गएर प्रार्थना गर्नुहोस्, त्वमेव माता च पिता त्वमेव त्वमेव त्वमेव। त्यो शालिग मुस्कुराउँदैन। है सुनिनस् कि क्या हो तैँले यत्रो भजन गाएको पनि, त्यो अँध्यारो मुख पनि लाउँदैन। निर्जीव त्यस्तो हुन्छ, सजीव त सजीव ढङ्गले प्रस्तुत हुन्छ नि, सजीव ढङ्गले। हामी जीवित मान्छे हौँ, हामीसँग सुखहरू छन्, दुःखहरू छन्, खुसीहरू छन्, अप्ठ्याराहरू छन्, सजिलाहरू छन्। हामी समाजलाई सजिलो समुन्नत समाज बनाउन चाहन्छौँ, खुसी समाज बनाउन चाहन्छौँ। अनि यी दुई चारजना मान्छेहरू पार्टी पार्टी जस्तो चलेको थियो। पार्टीको तमासा तपाईँहरूले देख्नु भएन? कस्तो थियो पार्टी? दुनियाँमा कुनै पार्टी एक महिना अगाडिसम्म हाम्रो पार्टी जस्तो तपाईँहरूले दुनियाँमा कुनै पार्टी देख्नुभएको छ? आफ्नै सरकारको धज्जी उडाएको छ, आफ्नै सरकारको पार्लियामेन्टमा विपक्षीहरू उठ्न खोज्छन्, बोल्न खोज्छन् अनि भन्छन् खोइ के भन्ने, हामी त सबै सत्ता पक्षले नै हाम्रो भनिदिन्छ, सरकारको आलोचना गरौँ भने त्यत्रो आलोचना हामी गर्नै सक्दैनौँ, त्यति आलोचना सत्ता पक्षले गरेको छ, के गर्ने? अब माधवजी नै भएपछि हामी किन बोल्नु पर्यो र भन्छ। पार्टी त्यस्तो हुन्छ, संसदीय दल त्यस्तो हुन्छ। म अमेरिका भ्रमणमा गएको थिएँ। कम्युनिस्ट पार्टीको 2/3 झन्डैको सरकार छ, कम्युनिस्ट पार्टीको नेतृत्वमा कम्युनिस्ट पार्टीको सरकार छ। त्यसबेला सफलतापूर्वक सरकार राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा अगाडि बढेको छ। त्यस्तो अवस्थामा एउटा नेता संसदको रोस्टरमा गएर भन्छ, लौ न देश डुब्नै लाग्यो, कोही आऊ देश बचाऊ, लौ न देश डुब्नै लाग्यो, माझी दाई डुङ्गा डुब्नै लाग्यो, लौ न आऊ पार लगाऊ। कोही सडकमा भन्छन् केही निक्लिएर को आऊ देश बचाऊ भनेर भन्छन्। कोही 2/3 झन्डैको आफ्नै सरकार छ, त्यस सरकारका विरुद्ध के भन्छन्, लौ न कोही आऊ देश बचाऊ। कम्युनिस्ट पार्टीको नेतृत्वमा झन्डै 2/3 सरकार हुँदा देश बचाउन कसलाई बोलाएको? बोलाएको कसलाई? उहाँले खुलस्त भन्नु पऱ्यो नि, कसलाई आमन्त्रण गर्न खोज्नुभएको उहाँले? सक्नुहुन्न। देशभित्रकालाई हो भने पनि सक्नुहुन्न, देश बाहिरकालाई हो भने पनि सक्नुहुन्न। नेपाली जनता त्यति सजग भएको छ। अहिले राष्ट्रवादी मयुरको प्वाख लगाएर मयुर भएको स्वाङ पारेर नाच्न खोज्दै हुनुहुन्छ। मयुर नाचेको कि के हल्लिएको थाहा हुँदैन। त्यो नेपाली जनताले चिनिसकेको छ। म लामो समय नलिउँ, धेरै लामो समय भइसक्यो। चुनाव संविधान सम्मत ढङ्गले घोषणा गरिएको छ। प्रतिनिधि सभा चल्नै नसकेपछि, प्रतिनिधि सभा मार्फत अस्थिरता ल्याउन खोजेपछि, आफ्नो 2/3 भत्काउन खोजेपछि, 2/3 त रहने थिएन, उहाँहरूले भत्काउन खोज्नुभयो। अविश्वासको प्रस्ताव भनेर केही मान्छेहरू 175 जना हामीसँग छ सांसद, त्यसमध्ये 67-68 जना भएपछि त पुग्छ। अविश्वास राख्नु, अविश्वास राख्ने, अस्थिरता सुरु गर्ने, प्रधानमन्त्रीका विरुद्ध, पार्टी अध्यक्षका विरुद्ध झुटा लान्छनाहरूको 19 पेज लामो एउटा अपराधको फेहरिस्त आपराधिक योजनाका साथ प्रस्तुत गर्ने, ती कामहरू त उहाँहरूले गरिसक्नुभयो। संसद चल्न दिने अवस्थामा हुनुहुन्न थियो। तपाईँहरूले सुन्नुभयो होला नि, संवैधानिक परिषदले संसदीय समितिमा प्रस्तुत गरेको प्रस्ताव सभामुखले आफ्नो लेटर प्याडमा लेखेर फिर्ता गरे अरे। सभामुखले कहिले कहिले यसो कानुन पढे पनि हुन्थ्यो, थाहा पाउनु पर्यो। हिजोको जमाना रहेन क्या त्यो? त्यो के लामालाई खाल्टो खन्न लाएर मारेर गाडे जस्तो होइन अहिलेको समय। मन परी चल्दैन, जथाभावी चल्दैन, कानुनको राज हुनुपर्छ। सचिवालय मार्फत समितिमा जान्छ, समिति मार्फत सचिवालयमा, सचिवालयसँग पत्राचार हुन्छ। सभामुखले आफ्नो लेटर प्याडमा लेखेर अस्वीकार गरे भनेर who is सभामुख टु रिजेक्ट? उनीसँग त्यो अधिकारै छैन। अनि आफ्नो सीमा पनि थाहा नपाउने, आफ्नो पदको मर्यादा पनि थाहा नपाउने, सडकमै बस्छौँ अरे संसद बसिरहेका छौँ त माइतीघर मण्डलामा अस्ति संसद सडकमै बस्छौँ। कानुनी राज छ यस देशमा भन्ने कुरा कति नबुझेको होला। सम्मानित सर्वोच्च अदालत शक्ति पृथकीकरणको सिद्धान्त अनुसार स्वतन्त्र छ फैसला गर्न। धम्काएको छ, धम्काएको छ, सेटिङ बनाएको छ। केपी ओलीले न्यायाधीशहरू भेट्यो अरे, यति वाहियात र हावादारी कुरा गरेको छ। मलाई न्यायाधीशहरूको विवेकमाथि विश्वास छ। मैले न्यायाधीश भेटिरहनु पर्ने त्यो जरुरी पनि छैन। मैले संविधान सम्मत ढङ्गले काम गरेको छु, त्यसमा मैले त्यस्तो केही गरिरहनु पर्ने आवश्यकता हुँदैन। मैले राजनीतिक हिसाबले देशको भविष्यलाई ख्यालमा राखेर विदेशीको इसारामा यस देशलाई चल्न दिइने छैन, उहाँहरू जति कराउनुहोस्। नेपाली जनताका बिचमा म गएको छु, मैले नेपाली जनताको ताजा जनादेश चाहियो भनेको छु। अनि सभामुख, यस्ता सभामुखलाई अब यो ऊ आउँदैछ नि मनोनयनका दिनसम्मको सभामुख, त्यसपछि आएर देखाउनुहोस् न संसदमा। यस्ता नेताहरू सरकारलाई काम गर्न नदिने, विरोध मात्रै गर्ने, अब पार्लियामेन्टमा आएर देखाउनुहोस् न, फेरि पार्लियामेन्टमा सातो गएको छ। त्यही भएर माइतीघर मण्डलामा जनताका बिचमा जान किन सातो गएको, किन तर्सिएका जनताका बिचमा जान? 5 वर्ष चुनाव हुँदाखेरि संविधान च्यातिन्छ अरे, संविधान भङ्ग हुन्छ अरे, देशमा अस्थिरता भयानक सङ्कट आउँछ अरे। त्यसो भए त 1.5 वर्षपछि त महासङ्कट आउने रहेछ, चुनाव त आयो आयो, विघटन नगरे भए पनि 1.5 वर्षपछि त आउँथ्यो। चुनाव आउने बित्तिकै जब देशमा महासङ्कट आउँछ भने त यो त चुनाव नगर्ने प्रणाली उहाँहरूले खोजिया रहेछ। चुनाव हुन नहुने, प्रचण्डलाई बनाइदिउँ, त्यसपछि चुनाव नगरौँ, खाइरहनु। उहाँहरूको इन्साफ त्यो। जनताका बिचमा ताजा जनादेशका लागि जाने कुरा लोकतन्त्रको मर्म हो। त्यो यत्तिकै गएको हो र म त प्रधानमन्त्री छँदै थिएँ नि, यत्तिकै गएको हो र। जब संसदलाई तमासा बनाइने भयो, अस्थिरताको सिर्जना थलो बनाइन खोजियो, तब र सांसदहरू देख्नु भएन, मनपरी बोलेका छन्, उफ्रिएका छन्, कुदेका छन्, विपक्षीले भन्दा बढी आफ्ना पार्टीकाले सरकारको विरोध गरेका छन्, काम गर्न नदिएका छन्, ऐन बनाएर पेश गरेको 3 वर्ष भइसक्यो, बनाउन दिँदैन। सरकार एक ठाउँबाट चल्दैन, खुमलटारका आदेशमा मन्त्रीहरू चल्छन्, त्यो स्थितिमा चल्छ सरकार। त्यसकारण मैले विघटन गरेर ताजा जनादेशका लागि जानु पर्थ्यो। यस देशका लागि, देशको सार्वभौम सत्ताका लागि, देशको स्वाधीनताका लागि, देशको विकासका लागि, संविधानको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि, जनताको सर्वोच्चता कायम गर्नका लागि यी केही तथाकथित राजनीतिका खेलाडीहरूले राजनीतिलाई फोहोरी खेल बनाउन नदिएर जनताको सार्वभौम सत्ता जनताले प्रयोग गर्न पाउने ठाउँमा फेरि फर्काउनका लागि निर्वाचनको घोषणा गरे। संविधान सम्मत छ, निर्वाचन हुन्छ। वैशाख 17 गते 78 सालको वैशाख है, 78 साल वैशाख 17 गते शुक्रबारका दिन पहिलो चरणको निर्वाचन हुन्छ। 78 साल वैशाख 27 गते सोमबारका दिन दोस्रो निर्वाचन हुन्छ, दोस्रो चरण। र हामी 3 वर्षसम्म हाम्रो पार्टी निष्क्रिय, गन्तव्यविहीन, हल नचल, कता जान्छ पार्टी थाहा छैन। त्यो स्थितिमा 3 वर्ष पार्टी रह्यो, तपाईँहरूलाई थाहा छ। गन्तव्य कता हो थाहा छैन। त्यस्तो अवस्थामा कता जाने हो, के गर्ने हो, 3 महिनामा टुङ्ग्याउने भनेको एकीकरणको प्रक्रिया 3 वर्षमा टुङ्गिँदैन। मसँगै अध्यक्ष हारेको मान्छे भोलिपल्टदेखि अध्यक्ष देऊ, अध्यक्ष देऊ, अध्यक्ष देऊ, अध्यक्ष देऊ। पहिले चुनाव हारेर प्रधानमन्त्री भएको केही सम्झेर हारेपछि संसदमा चुनाव हार्ने, त्यहाँबाट प्रधानमन्त्री हुन पाइन्छ भने अध्यक्ष हारेर अध्यक्ष हुन किन नपाउने? मेरो त यस्तो विचार लिने बानी परेको छ। यही ढङ्गले उहाँहरू खोज्नुहुन्छ। तपाईँहरू सबैले सुन्नुभएको होला, मैले महाधिवेशनबाट, महाधिवेशन तपाईँहरू अध्यक्ष लानुहोस् महाधिवेशनबाट, तर बिचमा होइन, महाधिवेशनसम्म सहयोग गर्नुहोस् अनि म छोडौँला। तर ठिक ढङ्गले काम गर्नुपर्छ, देशको पक्षमा काम गर्नुपर्छ, जनताको पक्षमा काम गर्नुपर्छ, विकासको पक्षमा काम गर्नुपर्छ। अब मेरा छोरी छन्, ज्वाइँ छन्, अब मेरो गल्ती हो त भनेर हुँदैन, त्यसरी हुँदैन। विकासका लागि काम गर्नुपर्छ, शान्ति सुव्यवस्थाका लागि काम गर्नुपर्छ, देश र जनतालाई शिरमा मनमा राखेर काम गर्नुपर्छ। चुनाव गरौँ, चुनाव गरौँ, मैले छोडिदिन्छु भनेर छोडिदिएँ पनि अझ चुनाव मात्रै होइन, मैले त कतिसम्म भने चैतमा महाधिवेशन गरौँ, फागुनमा हुँदैन भने फागुनमै गरौँ, हुन्छ भने हुँदैन भने चैत वैशाखमा गरौँ, चुनावै गर्ने भने चुनावै गरौँ, म छोडिदिन्छु। अब सरकार खुइल्याएर त तपाईँहरू जनताका बिचमा के भन्न जानुहुन्छ त्यो थाहा छैन होला। के भन्न जानुहुन्छ? सरकार खुइल्याएर पूर्व पश्चिम राजमार्ग चौडा भयो, साँगुरो पारो भन्न जानुहुन्छ कि? लोड सेडिङ समाप्त भयो। म प्रधानमन्त्री हुँदा 18 घन्टा लोड सेडिङ थियो, लोड सेडिङ समाप्त भयो। यो नक्कली बत्ती बालिराखेको छ, यो सकली बत्ती होइन भन्न जानुहुन्छ कि? के के भन्नुहुन्छ, के के भन्ने? उहाँहरूलाई सङ्कट छ। हामी धौबारीबाट अब आइरन एन्ड स्टिल फ्याक्ट्री, त्यहाँबाट फलाम निकालेर विभिन्न प्रकारका फ्याक्ट्रीहरू सञ्चालन गर्छौँ, फलाम एक्सपोर्ट पनि गर्छौँ। दैलेखबाट हामी ओइलको रिसर्च गरिराखेका छौँ, ओइल हामी निकाल्न सक्छौँ र आफूलाई चाहिएको प्रयोग गर्छौँ अरू बेच्छौँ। अब हामी इलेक्ट्रिसिटीको अत्यधिक प्रयोगतर्फ, ग्यासभन्दा इलेक्ट्रिसिटी, डिजेलभन्दा इलेक्ट्रिसिटी, पेट्रोलभन्दा इलेक्ट्रिसिटी, त्यसतिर जाँदैछौँ। हामी इलेक्ट्रिसिटी उत्पादक देश हौँ। यस्तो कुनै भिजन छैन, केही पनि छैन। उहाँहरूको एकजना मन्त्रीका अति गफ भए, अति गफ, अचाक्ले महाविद्वान, लौ त विद्वान कृषि मन्त्रालय चलाएर हेर भनेर दिएको, कृषि मन्त्रालय चलाउन दिएको विद्वानको हविगत ती लेख्यो। गफ गर्न जस्तो सजिलो हुँदैन रहेछ साथी हो भनेर स्ट्याटस लेख्यो। तपाईँहरूले पनि पढ्नुभयो होला। मन्त्रालय चलाउन भनेको कुरा गर्न जस्तो सजिलो हुँदैन रहेछ साथी हो भनेर लेखेँ। किन मलाई आएन भन्दाखेरि दिएको जवाफ, ठिक हो, कुरा गर्न जस्तो सजिलो हुँदैन मित्र। ती मान्छे अहिले यो न्यु पारेर भागे, यसै पनि भाग्थे मन्त्रालय छोडेर, भाग्थे भाग्थे, त्यो अर्को कुनै उपाय नै थिएन। खै साह्रै उधौमै सिँगौरी खेलेर भित्तो खोस्रिएर भुइँ खोस्रिएर होक्का गरेर अति गरे हुनाले कत्रो रहेछ यिनको होक्का हेरौँ न त भनेर मन्त्री बनाएको थियो। पछि त होक्का सोक्का केही छैन। मन्त्रीबाट हटेपछि अहिले भाषण गर्न हिँड्दैछन् क्या। अब भाषण चाहिँ त्यसलाई आउँछ है, किन जिन्दगीभरि त्यही हो, त्यो सरकार चलाउने गर्ने काम आउँदैन, भाषण चाहिँ आउँछ, भाषण चाहिँ गर्छन्। अब अबको निर्वाचनको परिणाम कस्तो हुन्छ मैले तपाईहरुसँग भनिरहनु पर्ला जस्तो लाग्दैन। अब तपाई हामीले नै खुट्टा छोड्यौँ भने, तपाई हामी नै निराश भएर बस्यौँ भने, तपाई हामी नै बिस्तर लाएर सुत्यौँ भने, तपाई हामीले नै अब देश बनाउने उद्देश्य छोड्यौँ भने त परिणाम त्यस्तै हुन्छ। हातमा केही छ तर छोडिदियो भने त खस्छ नि। हामी हातको चिज छोड्दैनौँ, हामी शानदार ढङ्गले बहुमत ल्याएर छोड्छौँ भन्ने हो भने हामीसँग हामीले गरेका काम छन्, हामीले प्रस्तुत गरेको दृष्टिकोण छ, भिजन छ हामीसँग, हामीले अगाडि सारेका नीति छन्, योजना छन्, कार्यक्रम छन्, सबै कुरा छ। हामीले गरेको जनताको सेवा छ। हामीले आश्रम आश्रममा, सडक सडकबाट मान्छे उठाएर पनि सेवा गरेका छौँ। मानवाधिकारको, सामाजिक न्यायको जरोदेखि, भुइँदेखि, त्यहाँदेखि हामीले सेवा गरेका छौँ। त्यसकारण हाम्रो जनताका बिचमा जाने, जसो भए पनि एक एक थोक भनेर विरोध मात्रै गर्ने, विरोध मात्रै गर्ने, विरोध मात्रै गर्ने, विरोध मात्रै गर्ने। नेपाली कङ्ग्रेसमा केही तोपाज ब्लेडहरू छन्, बडा धारिला, बडा धारिला छन्, तर तिनले के गर्छन् ती तोपाज ब्लेडले दारी कमाउँछन्। त्योभन्दा ठुलो एउटा सानो छेसको काट्नुहोस् त, त्यसको धारसार खतम। मुढा चिर्न पर्यो भने त्यस्ता तोपाजको काम छैन। मुढा चिर्न पर्यो भने दह्रो बञ्चरो चाहिन्छ, ट्याममा हान्दा फ्याक्लक्क पार्छ। नेपाली कङ्ग्रेसमा केही तोपाज ब्लेडहरू छन्। यता पनि एउटा तोपाज ब्लेड फ्याक्ट्री खोलेका छन् हाम्रो साथीहरूले अहिले भर्खरै नयाँ तोपाज फ्याक्ट्री। यदि हामी जनताका बिचमा बहुमत ल्याउने उद्देश्यका साथ जान्छौँ भने शानदार ढङ्गले, असाधारण ढङ्गले यी मान्छे स्वनाम धन्य ठुला ठुला नाम गरेका, आफूलाई कुछ ठुला ठानेर बेग्लै हाउभाउ यताउता गर्ने खालका, तिनीहरूको हाउभाउ बेग्लै हुन्छ विशेष खालको, तिनीहरूको कति भाउ रहेछ भन्ने कुरा यस निर्वाचनमा हामीले बताइदिनुपर्छ। कति भाउ पाउँछ। श्रीखण्डमा ऐजेरू पलायो भने त्यो पनि बास्ना आउँछ, श्रीखण्डबाट ऐजेरू टिपेर मिल्काइदिनुहोस्, बाँड्नु सक्न खतम। यी व्यक्तिहरू त्यस्तै हो। एउटा शुद्धिकरण आन्दोलनमा आवश्यक थियो, त्यो शुद्धिकरण हामीले गर्नु पर्थ्यो, कडा कदमका साथ शुद्धिकरण गर्नु पर्थ्यो। कुनै पनि पार्टीले यस्ता अराजक, यस्ता अनुशासनहीन, यति पार्टी विरोधी तत्त्वहरूलाई पार्टीमा पालेर राखेका हुँदैन, तर हामीले पालेर राख्यौँ। शुद्धिकरण आन्दोलन हामीले चलाउनु परेन, अशुद्ध तत्त्वहरू आफै किनार लागे। मैले भन्ने गर्छु कहिले कहिले, बगिरहेको त्रिशुलीमा फोहोर मैला पर्यो भने, झ्यास झुसहरू पर्यो भने बगाउँदै बगाउँदै लान्छ, किनार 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 किनार, मुलकोबाट किनार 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 लान्छ र किनारमा लगेर छालले फ्याट्ट फ्याँकेर किनारमा राखिदिन्छ। अझ अर्को छाललाई चित्त बुझ्दैन, फेरि छाल आउँछ र त्यो किनारबाट पनि अझ परसम्म धकेलिदिन्छ। फ्याट्ट पार्छ। यी तत्त्वहरू आन्दोलनमा परेका थिए, बग्दै बग्दै जाँदाखेरि स्याट्ट किनारमा गए। अब चुनावबाट एक छलकाले हामीले अब बहुमत ल्याउने, शानदार बहुमत ल्याउने उद्देश्यका साथ, दुई तिहाई पुर्याउने उद्देश्यका साथ। यो प्रणाली सजिलो प्रणाली होइन, सजिलैसँग बहुमत कसैको आउँदैन। असजिलो अप्ठ्यारो काम हामीले बाहेक अरूले गर्न पनि सक्दैन। हामीले जनलहर सिर्जना गर्न सक्नुपर्दछ, जनताका बिचमा हामी सही कुरा लिएर जान सक्नुपर्दछ, हामी क्रियाशील हुन सक्नुपर्दछ। अनि हामी बहुमत ल्याउन सजिलोसँग सक्छ। अब मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। 23 गते काठमाडौँमा आमसभा छ। 23 गते काठमाडौँमा आमसभा छ। अरूले 5-7 हजार मान्छे जम्मा गरे भने शक्ति प्रदर्शन भन्छ। 5-7 हजार जम्मा भयो कि शक्ति प्रदर्शन। हामी 1-2 लाख जम्मा गर्छौँ, 2-3 लाख जम्मा गर्छौँ, शक्ति प्रदर्शन भनिहाल्दैनौँ, अलिक पछि मात्रै शक्ति प्रदर्शन गर्ने हो। अहिले 2-3 लाख जसो मात्रै जम्मा गर्ने। शक्ति प्रदर्शन भनेको के हो? त्यसपछि चुनावको अलिक निकट निकटतिर सम्भवतः वैशाख 24 गते काठमाडौँमा अन्तिम आमसभा हुनेछ। सायद शक्ति प्रदर्शन त्यस बेला गएको सातो चुनावपछिसम्म नफर्किने गरेको शक्ति प्रदर्शन त्यति बेला। यो शक्ति प्रदर्शनै खास नभए पनि 2-3 लाख त जम्मा गर्नु पर्यो नि, परेन? त्यसकारण म साथीहरूलाई सक्रिय हुन आग्रह गर्न चाहन्छु, यसलाई सफल पार्नु। 23 गतेले बताउनु परेको छ यो संसद विघटन र ताजा जनादेशको पक्षमा देशको जनमत छ, काठमाडौँ छ, देश छ भन्ने कुरा यो 23 गते हामीले बताइदिनुपर्छ। त्यस उपस्थितिको अर्थ त्यही निस्किन्छ कि जनता प्रधानमन्त्रीले चालेको कदमको साथमा छ।